सुन्निमा पारवाङको प्रतिमा निर्माण हुनु भनेको समग्रमा एउटा मस्जिद निर्माण हुनु जस्तै हो, एउटा बौद्ध चाहिँ निर्माण हुनु जस्तै हो, एउटा पशुपति चाहिँ धाम निर्माण हुनु जस्तै हो। जनताले देखिरहेको चाहिँ बालेन शाहले राजनीतिक पार्टी घोषणा गरिदिहालेदेखि हुन्थ्यो भन्ने पनि छ, हैन? अहिले पछिल्लो समय दुर्गा प्रसादले एउटा पार्टी खोलिदिहाले हुन्थ्यो, हामी लाग्थ्यौँ भन्ने पनि छ। हर्क साम्पाङहरूले एउटा पार्टी खोल्दै हुन्थ्यो भन्ने पनि छ। अथवा हर्क दुर्गा बालेनहरू सुदन किराँतीहरू जस्तो एउटा क्लिन मानिसहरूले चाहिँ टिम बनाएर एउटा राजनीतिक पार्टी खोल्दै पनि हुन्थ्यो भनेर जनताहरूले अपेक्षा गरिरहेको अवस्था पनि छ। यो कुनै पनि फाइल नखोलौँ, फाइल सबै बन्द गरौँ र भएको फाइलहरू सबै जलाइ नै दिउँ, किनभने यसले तनाव मात्रै दियो, टेन्सन मात्रै दियो, कि मुलुकलाई कहाँ लानुपर्ने, हामी अल्मलिरहेछौँ कहाँ भन्दाखेरि फाइलमा, फाइल खोल्ने, दराज खोल्ने, दराजको मुनिबाट फाइल तान्ने अनि हेर्ने, त्यो होइन नि। अहिलेको समय भनेको त जनतालाई देशको आवश्यकता, जनताको आवश्यकता अनुसार अगाडि बढ्नु पर्यो। अब फाइल खोलेर हामी त्यहाँ कति गिजो लिइरहने, कति टाइम वेस्ट गर्ने।
सर, यहाँलाई स्वागत छ।
नमस्ते यहाँहरू सबैलाई।
के छ अहिले, के गर्दै हुनुहुन्छ सङ्गीत?
म सङ्गीतकार नै हुँ, सङ्गीतै गर्छु। सङ्गीतको खेती अब विगत 35 वर्षदेखि लागिरहेकै छु। सङ्गीतले नै बचाएको छ। खास गरी सिर्जनाको क्षेत्रमा मेरो निरन्तरता र नयाँ पिँढीहरूसँगको प्रतिस्पर्धा र सँगसँगै विश्व बजारले जुन किसिमको सङ्गीतको अपेक्षा गरेको छ त्यो दिशातर्फ आफूलाई अलिकति अपडेट गर्दै लाने, यो हिसाबले अलि यो चुनौतीसँग लड्दै अगाडि बढिरहेको छु।
एकपटक त राजनीतितिर पनि आउने चर्चा नचलेको होइन तपाईँमा?
होइन, राजनीति त यत्तिकै पनि भइरहेकै छ। हिँड्दा पनि राजनीति, बस्दा पनि राजनीति, साथीहरूसँग भेट्यो राजनीति, राजनीति त त्योभन्दा टाढो हुन सक्ने अवस्था छैन। त औपचारिक रूपमा एउटा पार्टीगत हिसाबले नै राजनीति गर्ने किसिमको एउटा सोच चाहिँ बनेको केही समय अगाडि मेरो बनेकै हो र स्टिल अहिले पनि छ। तर मुलुकको अहिले राजनीति जुन ढङ्गले गिजोलिएको छ, यो गिजोलिएको अवस्थामा चाहिँ अहिले वेट एन्ड वाच, पर्ख र हेरको रणनीतिमा म छु। किनभने पुराना दलहरू, पुराना पार्टीहरू चाहिँ जनताहरूबाट रिजेक्टेड हुँदै गएको र नयाँ पार्टीहरू पनि परीक्षण कालमा रहेको र खास गरेर नयाँ पार्टीहरूले पनि जनताहरूको आम विश्वास जित्न हम्मे हम्मे पर्दै गएको र नयाँ पार्टीहरू चाहिँ नि जसलाई हामी इङ्गित गरिरहेका छौँ, यी मानिसहरू राजनीतिक मैदानमा आइदिए मुलुकले अब नयाँ अलिकति सास फेर्न पाउँथ्यो कि भनेर जसलाई हामीले चाहिँ इङ्गित गरिरहेका छौँ, ती मानिसहरूले एउटा पार्टीको स्वरूप दिन नसकिरहेको यो स्थितिलाई मैले विश्लेषण गरिरहेको छु। हुनसक्छ देशले निकास पाउनुपर्छ, देश एकदमै समस्याभित्र फसिसकेको छ, यो एकदमै निस्किन नसक्ने किसिमको, अथवा कसले निकाल्ने यो समस्याबाट, कसरी कसले मुक्त गर्ने, को नेता आउला त देशमा भन्ने सर्वत्र एउटा चासोको विषय त छँदै नै छ। त्यसमा मैले पनि एउटा चासोको रूपमै हेरिरहेको छु, को नेता को आउला अथवा कसले चाहिँ यो निकास देला भन्ने किसिमको एउटा सम्भावित नेता को हुन सक्छ भनेर हामी खोजिरहेका छौँ, हेरिरहेका छौँ र हामीले इङ्गित गरेको ती केही मानिसहरू जसले चाहिँ एउटा पार्टीको स्वरूप दिइहाले हुन्थ्यो भन्ने हामीले चाहेको त्यो नभइसकेको अवस्थामा चाहिँ मैले एउटा राजनीतिलाई नजिकबाट र एउटा आफू कसरी अब एक्टिभ भएर लाग्ने भन्ने कुरा चाहिँ यसलाई मैले राखिरहेको छु।
भनेपछि
तयारी अवस्थामा छु म।
वर्तमान अवस्थामा देशलाई निकास दिन सक्ने क्षमता भएको कुनै पनि राजनीतिज्ञ नेपालमा छैन भन्नु खोज्नु भएको हो।
त्यो देखिएन। राजनीति त अहिले यहाँ भएकै रहेन रहेछ। अहिले पछिल्लो समय हामीले एकदमै एनालाइसिस गऱ्यौँ, ठुलो केही विद्वानहरूको पनि कुराहरू हामीले सुनिरहेका छौँ र देशमा राजनीति त भएकै रहेन रहेछ, राजनीति त गरिएकै रहेन रहेछ। यो त राजनीतिको नाममा व्यक्तिले स्वार्थ पुरा गरेका रहेछन्, व्यक्तिले चाहिँ नि व्यवसाय गरिरहेका रहेछन्। राजनीतिको नाममा चाहिँ देशलाई अब राजनीति नै गरिएको भएदेखि त देश यस्तो हुँदैन थियो रहेछ नि त, टाट पल्टिँदैन थियो रहेछ। अहिले आर्थिक यो महँगीको कुरा, यो देशै खाली हुँदै गइरहेको अवस्था, अनि अब यहाँ बस्ने मानिसहरू जो बसिरहेको छ उनीहरूको पनि आर्थिक रूपले इन्सेक्योर भइरहेको, एकदम असुरक्षित हुँदै गएको, अनि आर्थिक मन्दीको यो चपेटा, यो सारा कुराहरू, एउटा बिजनेसहरू डुब्दै गइरहेको, सबै मानिसहरू असुरक्षित बन्दै गइरहेको, यो त राजनीतिले त यस्तो हुँदैन रहेछ नि त।
हुँदैन। तर पछिल्लो समय धेरैले आशा गरेको नेताहरू बालेन शाहहरू, हर्क साम्पाङहरू, उहाँले त केही न केही गर्नुहुन्छ होला है, अथवा गरिरहनु भएको छ है भन्छ नि। तर तपाईँ त पुरै निराशावादी कुरा गर्नुभयो, कोही पनि छैन, देखिएन भन्नुभयो नि।
होइन, व्यक्तिले, मैले भने अघि, व्यक्तिले केही गर्न खोज्यो, जसलाई हामी इङ्गित गरिरहेका छौँ केही नामहरू, ती नामहरू चाहिँ एउटा राजनीतिक स्वरूप लिएर साँच्चै राजनीतिको मैदानमै आइदिएदेखि हुन्थ्यो ती पात्रहरू भन्ने अपेक्षा हो हाम्रो। तर अब खास भने निराशा त अब देखियो त हामीले, होइन र? अब एयरपोर्टमा तपाईँ जानुहोस्, त्यहाँनिर युवाहरू विदेश जाने भिडभाड त्यो देखिसकेपछि तपाईँले स्वत अनुमान गर्नुहुन्छ कि देशमा केही अवसर छैन, कुनै पनि यहाँनिर सम्भावना छैन भन्ने कुरो स्वत अनुमान गर्न सक्नुहुन्छ। अब तपाईँले पत्र पत्रिका न्युज त हेरिसक्नै छैन, होइन? कुनै एउटा पोजिटिभ एउटा न्युज तपाईँले देख्नु भएको छ देशलाई चाहिँ अब अगाडि बढाउन सक्ने, अग्रगमनमा लान सक्ने, आर्थिक रूपले चाहिँ देशलाई सक्षम बनाउन सक्ने, विकासको हिसाबले यहाँको अनेक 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 कोणबाट देशलाई समृद्ध बनाउने किसिमको समाचार त हामीले खोइ अपेक्षा गरेको त त्यो, तर त्यस्तो समाचार हामीले खोइ हेर्न पायौँ त? पाइरहेकै छैनौँ। त्यसले गर्दाखेरि त्यो निराशा भनेको म आफू निराश अथवा जनतालाई निराश बनाउने भन्दा पनि स्थिति चाहिँ यस्तो छ, अब निराश बन्ने नबन्ने त्यो अब हाम्रो आफ्नो व्यक्तिगत कुरा हो। तर हामी अझै आशा गरौँ कि देशलाई बनाउने मान्छे आउँछ होला, आउँदै होला भन्ने कुरामा चाहिँ हामी अपेक्षा गरौँ।
जस्तै हर्क साम्पाङको पछिल्लो गतिविधि, उहाँले गरिरहेको कामहरूलाई चाहिँ कसरी बुझ्नु भएको छ यहाँले? जस्तै निराशाको कुरा गर्नु नि, हर्क साम्पाङ कहिले निराश भएको देख्दैन होइन, जहिले पनि प्रोत्साहन भएर, प्रोत्साहित भएर अगाडि बढ्न चाहन्छन् होइन, हतोत्साही भएको देख्दैन।
त्यहाँदेखि त्यो राम्रो पक्ष हो। हर्क साम्पाङलाई जनताले हर्क साम्पाङको पछिल्लो समयको उनको गतिविधि, क्रियाकलाप, उनले कामप्रति उसको डेडिकेसन र साँच्चै देशलाई अथवा आफ्नो नगरलाई, आफ्नो भूमिलाई चाहिँ एउटा समृद्ध बनाउनका लागि हर्क साम्पाङले चालेको पाइलाप्रति जनताको व्यापक समर्थन छ, अहिले पनि घटेको छैन। त हर्क साम्पाङमा पनि केही कमजोरीहरू छन्, जस्तो उही अलिक बढी स्वेच्छाचारी देखिँदै गएको छ हर्क साम्पाङ। त्यो कारण चाहिँ के हो भने हर्क साम्पाङ अवसरवादी होइनन्, हर्क साम्पाङ स्वार्थी छैनन्, हर्क साम्पाङ चाहिँ कमिसनखोर होइनन्, हर्क साम्पाङ विकास निर्माणमा लागिरहन्छन्। त्यसो गर्दाखेरि हर्क साम्पाङमा त्यो डाइनामिक स्वरूप हामीले देख्न नसकेको कारण त्यो पनि हुन सक्छ। ऊ चाहिँ चाकरी गर्ने, चाप्लुसी गर्ने, यो गर्ने त्यो गर्ने भन्दा पनि ऊ स्ट्रेट फरवर्ड काम मात्रै गर्ने, काम मात्रै गर्ने।
जस्तै
कहिलेकाहीँ के हुन्छ भने हर्क साम्पाङले साँच्चै राजनीति नै गर्ने हो भनेदेखि ऊ अलिक डाइनामिक पनि हुनुपर्छ, अलिक अरू पार्टीहरूसँग, अरू मानिसहरूसँग, प्रशासनका कुरा होला, दैनिक त्यो व्यवहारिक पाटोमा पनि हर्क साम्पाङ अब्बल देखिनुपर्छ।
देख्नुपर्छ।
उनले काम गर्ने, ढुङ्गा बोक्ने ठिक छ, पाइप गाड्ने ठिक छ, विकास गर्ने ठिक छ, तर त्यो मात्रै होइन, त्यो बाहेक अरू पनि छ। जस्तो राजनीतिक एउटा स्वरूप दिएर अब त हर्क साम्पाङ प्रति पनि त मानिसको अपेक्षा छ कि हर्क साम्पाङ आइदियो हुन्थ्यो, देशले एउटा जनताले खोजेको मानिस त यस्तो पो रहेछ है, समृद्धिको लागि, देशको समृद्धिको लागि चाहिँ भाषण गरेर बोलेर मात्रै होइन, काम गरेर देखाउने हर्क साम्पाङ जस्ता मानिसहरू चाहिने रहेछ।
हो
युगले जन्माएको, एउटा समयले जन्माएको मानिस हर्क साम्पाङ, बालेन शाह जस्ता मानिसहरू चाहिँ आउनु पर्ने रहेछ भन्ने त जनताहरूले अपेक्षा गरिरहेको छ।
हो
तर हर्क साम्पाङ र बालेन शाहले चाहिँ त्यो एउटा चाहिँ यो समय भन्न सकिन्न होइन, देशको राजनीतिक स्थिति जे पनि हुन सक्छ, भोलि नै मध्यावधि घोषणा हुन सक्छ, अथवा राजनीतिले 84को मुहार नदेख्न सक्छ चुनावले, त्यो चुनाव अगाडि नै अर्ली इलेक्सन हुन सक्छ। त्यस्तो अवस्थामा तयारी के छ त होइन?
हो
जनतालाई आशा दिने, जनतालाई एउटा प्रकाश दिने, जनतालाई उज्यालोतर्फ लाने प्रयास के भइरहेको छ भन्ने कुरा पनि आउनु पर्यो। होइन भने जनताहरू यही पुरानै पार्टी, पुरानै नेता, तिनै अनुहार जो हामी 40औं वर्षदेखि हेरिरहेका तिनै अनुहारलाई हेरेर चाहिँ जनताहरू आशावादी देखिँदैनन् भन्ने अर्थ हो खास गरेर। तर निराशा भइहाल्नु पर्दैन, किनभने कोही न कोही मानिस आउँछ यो देश बनाउनका लागि।
हजुर, यहाँको भनाइको आशय चाहिँ पोलिटिकल गर्नुहुन्छ र पोलिटिकल गरिरहँदा पोलिसी भएन, होइन?
एकदम हो।
पोलिसी हुनु पर्यो भन्नु खोज्नुभएको यहाँले
होइन, पक्कै पनि। जस्तो हिजोको दिनमा इलाममा चाहिँ नि त्यहाँको एउटा इलेक्सन हुँदाखेरि हामीले हेऱ्यौँ, हर्क साम्पाङको मुभमेन्टलाई हेऱ्यौँ र 12,000 मत ल्याउनको लागि हर्क साम्पाङको सबैभन्दा ठुलो मेहनत रह्यो होइन।
योगदान।
तर
एउटा कुरा जोडिहाल्नु, जस्तै इलाममा जति भोट आयो त्यसमा हर्क साम्पाङको नामले नै भोट आएको हो।
ओके ओके हो हो
जति पनि पहिचानवादी भनिने छन्, यी पहिचानवादी भनिने साथीहरू त सबै पार्टीका झोलेहरू छन्, पार्टीका कार्यकर्ताहरू छन्। ती पहिचानवादी भनिनेहरूले नै खुद भोट हाल्दैनन् पहिचानको पक्षमा, पार्टीको व्हिप क्रस गरेर भन्ने भन्छ नि, होइन?
हो हो होइन, यो त एक्ज्याक्टली हो नि। जस्तो मैले के भनेको भने, मैले 2 वर्ष अगाडि के भनेको थिएँ भनेदेखि यदि कसैले पहिचानको बारेमा कुरा गर्ने हो भने नेपाली काङ्ग्रेसमा रहेका पहिचानवादी साथीहरू, एमालेमा रहेका अथवा माओवादीमा रहेका पहिचानवादी साथीहरूले पार्टीको साधारण सदस्यता समेत त्यागेर तपाईँहरू आउनुहोस्, होइन भने पार्टीले तपाईँहरूलाई उल्टै कारवाही गर्छ। किनभने उहाँहरू पहिचानको पक्षधर होइनन्। जब पहिचानको पक्षधर होइनन् भने उहाँहरू चाहिँ पहिचानको पक्षमा उफ्रिन हिँड्नको लागि, क्याम्पेनिङ गर्नका लागि, मुभमेन्ट गर्नका लागि उहाँहरूलाई कहाँ अनुकूल हुन्छ त? पार्टीले नै उहाँहरूलाई चाहिँ लगाम लगाइहाल्छ।
हो,
भनेपछि त्यो सम्भव छैन। बरु पहिचान पहिचान भन्ने कुरा चाहिँ तपाईँहरूले त्यसरी चाहिँ नै झुक्क्याएर जनतालाई त्यो त्यस्तो फ्रड काम चाहिँ नगरौँ। साँच्चै मुक्तिको लागि, साँच्चै भूमिको लागि, पहिचानको लागि, आफ्नो अस्तित्वको लागि लड्ने हो भनेदेखि चाहिँ यो अब एमालेबाट अथवा काङ्ग्रेसबाट, माओवादीबाट अथवा यी कुनै पनि पार्टी, पुराना पार्टीहरूबाट सम्भव छैन। किनभने यो त स्वतः प्रमाणित भइसक्यो, स्वतः सिद्ध भइसक्यो।
सम्भव छैन।
अब यसमा हामी अल्मलिनु लिनुको अर्थ छैन। तर जो हर्क साम्पाङजीले पहिचानकै लागि भनेर उहाँले जुन इलाममा जुन किसिमको मुभमेन्ट चाल्नुभयो, उहाँ आफै खट्नुभयो, त उहाँले पुरै नखट्दा केही समय खट्दाखेरि पनि त 12,000 भोट त आउन सक्यो नि त।
हो,
त यसले के देखाउँछ भनेदेखिलाई पार्टीगत हिसाबले हाम्रा धेरै मानिसहरू जो पहिचानको लागि लड्दै हुन्थ्यो भन्ने हाम्रा अनुहारहरू, ती अनुहारहरूले भोट हालेनन् र भोट हाल्ने अवस्था निर्माण गर्नका लागि हर्क साम्पाङजीहरू जस्ता अथवा उहाँहरू जस्तै कोही नेताहरूले अग्रसरता लिनुपर्छ, नेतृत्व लिनुपर्छ। तर अब यो पहिचान पनि भन्ने अनि एउटा अरू पार्टीमै लागिरहने, झोले बनेर हिँडिरहने हो भनेदेखि चाहिँ यो निष्कर्षमा पुग्दैन। त्यसले गर्दा हाम्रो समय बर्बादी हुन्छ। हाम्रो जस्तो लाज्याङ जस्ता धेरै मानिसहरू भोलि शहादत प्राप्त गर्नुपर्ने हुन्छ। त्यसले गर्दा साँच्चै पहिचानकै लागि लड्ने हो भनेदेखि चाहिँ पहिचानको खाका बनाएर आउनु पर्यो, टिमै बनाउनु पर्यो, त्यसको लागि चाहिँ युवा दस्ता बनाउनु पर्यो अथवा त्यसको लागि एउटा संयन्त्र बनाउनु पर्यो, मेकानिजम बनाउनु पर्यो। अहिले जातिहरू विभिन्न सङ्घ संस्थाहरू छन्, ती सङ्घ संस्थाहरूले पहिचानको लागि भनेर उहाँ त बोल्नुहुन्छ, तर जातीय सङ्घ संस्थामा बसेका ती सबै साथीहरू नै कुनै पार्टीका झोले हुनुहुन्छ, पार्टीका चाहिँ कार्यकर्ताहरू हुनुहुन्छ। त्यसले गर्दा त्यो पार्टीका कार्यकर्ताहरूबाट यो सम्भव छैन। अब कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामीले एउटा स्पष्ट खाका बनाएर अगाडि जानुपर्छ। त्यसको नेतृत्व हर्क साम्पाङले लिन सक्नुहुन्छ होइन, त्यसमा हामी साथ दिन तयारी छौँ। तर त्यसको एउटा स्पष्ट भिजन, मिसन, रोडम्याप, गन्तव्य कहिले कहाँ पुग्ने, कसरी जाने, त्यसमा को को समाइदिने, कसरी बिसाउने भन्ने कुरा त क्लियर हुनु पर्यो होइन।
रोडम्याप कहाँ पुगेर बिसाउने।
त्यो क्लियर नभइन्जेलसम्म अहिले ल ठिक छ पहिचानका लागि लडौँ न त भनिहाल्ने मानिसहरू पनि एकचोटि सोच्नुपर्ने अवस्थामा पुग्नु भएको छ। त्यसले गर्दाखेरि यो क्लियर हुन जरुरी छ।
हजुर
त्यो क्लियर कसले गर्छ भन्दाखेरि अब पहिचानको लागि साँच्चै लड्ने मानिसहरू जो हुनुहुन्छ उहाँहरूले त्यो स्पष्ट खाका रोडम्याप बनाउनु पर्छ।
हजुर, जस्तै हर्क साम्पाङ इमान्दारी छन्, निष्ठाको राजनीति गर्छन्, उनी विकासको काम गर्छन्, विकासभन्दा अरू केही देख्दैनन्। तर त्यतिले मात्रै पुग्दैन यो देशमा, किनभने जस्तो तालमा मादल बज्यो त्यस्तै तालमा कम्मर मर्काउनु सक्नुपर्छ भन्छ, होइन?
हो।
अहिलेको परिस्थिति, अहिलेको समय, यहाँको वातावरण, होइन? अब जो चाहिँ बढी चण्डाल छ, चतुर छ, होइन, जसले बढी घुस खान्छ, भ्रष्टाचार गर्छ, त्यही सबैको प्यारो हुन्छ। निष्ठाको राजनीति गर्ने मान्छे, इमान्दारको मान्छेको, सोझो मान्छेको यहाँ ठाउँ छैन, सबैले हेप्छन् त्यस्ता मान्छेहरूलाई। सोझो मान्छे, इमान्दारलाई सबैले कुनामा पुऱ्याउँछन्, कुनामा खाच्छन्। हर्क साम्पाङलाई त्यही बनाउने हो कि पछि भन्ने चिन्ता पनि बढ्यो। उनी सोझो छन्, इमान्दारीका साथ काम गर्छन्, निष्ठाको राजनीति गर्छन्, तर यहाँको भ्रष्टाचारीहरूको बिगबिगी भएको ठाउँमा जमातमा कागको बथानमा बकुल्ला भने जस्तो हर्क साम्पाङलाई पल्लो कुनामा खाँद्ने हो कि भन्ने पनि डर भयो नि त,
होइन, त्यो यस्तो छ, हामीले यो चाहिँ बढी मिडियाले पनि बढी के गर्छ भन्दाखेरि राम्रो मान्छेलाई, असल कार्यलाई बढी चाहिँ पर्दा पछाडि राखिदिने र जो चण्डाल छ, जो बढी चाहिँ एकदमै चलायमान छ उसलाई चाहिँ अलिकति फ्रन्टमा ल्याइदिने, त्यो किसिमको मिडियाले पनि गरिदिइराखेको हुन्छ पहिलो कुरा।
होइन? यसो नि साथी सर के छ भने अब मिडिया पनि पछिसम्म बिकाउ भए होइन, हुन पनि किन नहोस्, उनीहरूको घरमा पनि चुलो बल्नु छ, भाँडामा चामल हाल्नु छ होइन।
तर हो हो हो
यो साधारण तरिकाले सोझो तरिकाले मिडिया चलाएर चुलो बल्दैन। चुलो बल्नुको लागि त कसैले पैसा दिन्छ भने त्यो भ्रष्टाचार गर्नेले दिन्छ नि मिडियालाई, ल तपाईँलाई पनि यति गरी खानुहोस् है भने पेट्रोल हाल्नुहोस्, तपाईँको ग्यास किन्नुहोस्, चामल सकेको होला, छोराछोरीको स्कुलको फी तिर्ने बेला भएको होला, ल तपाईँलाई भनेर एक बिटा फालिदिन्छ होला है भन्छु, यो ठोकेर त भन्नु सकिएन होइन।
हो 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 हो
फालिदिइसके पछाडि नुनको सोझोको काम त गर्नु पर्यो होइन। अब पैसाको एउटा खाएर अर्कोको चाहिँ गुणगान गाउनु त भएन, त्यो पनि भइरहेको त छैन कतै भन्ने शङ्का हो सर।
होइन होइन, यो जस्तो दुर्गा प्रसाई जो अहिले जनताको आशा र भरोसाको एउटा केन्द्र बन्नु भएको छ दुर्गा प्रसाई, उहाँले कै भनाइ चाहिँ सापटी गर्ने हो भनेदेखि जो मिडिया हो, यो मिडियाहरूले चाहिँ वास्तवमा धेरै नै यो बदमासी गरिरहेको छ भन्नुहुन्छ उहाँले, होइन? त्यो भनाइ के हो, के चाहिँ सत्य हो जस्तो लाग्छ भनेदेखिलाई अब साँच्चै देश आज यो जुन स्थितिमा आइरहेको छ यसको पछाडि होइन दुर्गा प्रसाई दाइले नै भने अनुसार चाहिँ खास गरेर 12 भाइ मिडिया होइन, 16 जना यो मारवाडी, 30 जना नेता र 10 जना बिचौलिया, यी मानिसहरूको कब्जामा मुठीमा देश पर्यो र देशमा चाहिँ के हो भन्दाखेरि यी जनताहरू दिनदिनै घर गाउँ देशै मुलुक छोडेर भाग्नुपर्ने, यहाँ कुनै पनि किसिमको चाहिँ नि समृद्धिको कामहरू नहुने र सबैले भोलि मर्नुपर्ने, यो सारा यो धेरै यो समस्याहरू निम्त्याएकै यी मानिसहरूले गर्दा, यी यति क्यारेक्टर चरित्र भएका मानिसहरूले गर्दा हो भनेर उहाँले भन्नुभएको चाहिँ अहिले किन पुष्टि हुँदै आउँदैछ भन्ने कुरा चाहिँ यो हो। त्यसले गर्दाखेरि अब हर्क साम्पाङ जस्ता मानिसलाई उस समयले त खोज्छ नि फेरि। आज हर्क साम्पाङ त्यसै आएको हो र होइन, हिजो पार्टीहरूको अकर्मण्यताको कारणले गर्दाखेरि धरानमा के चाहिँ एमाले शक्तिशाली थिएन, काङ्ग्रेस शक्तिशाली थिएन, माओवादी शक्तिशाली थिएन, यत्रो शक्तिशाली पार्टीकै कार्यकर्ताहरूले जनताहरूले चाहिँ एउटा स्वतन्त्र उम्मेद्वार जसको पछाडि दुईजना मानिस पनि थिएन चुनावको क्याम्पेनिङ गर्दाखेरि, त्यस्ता मानिसलाई गएर ट्याङ्की ट्याङ्क भोट हालेर चाहिँ जिताइयो त हर्क साम्पाङलाई, होइन? त्यसले गर्दाखेरि सत्यको पनि जित चाहिँ हुन्छ, तर समय लाग्छ, तर त्यो समय आइसक्दाखेरि चाहिँ यता हामी सङ्कटमा परिसक्ने रहेछौँ, होइन?
हो हो
देश मुलुकले चाहिँ एउटा ठुलो सङ्कट झेलिसक्ने रहेछ। त्यसले गर्दा अब चाहिँ जनता पनि चनाखो भइसकेका छन्। अब जनता पहिलेको अबको 10 वर्ष अगाडिको जनता रहेन, होइन? म आफै पनि जनता हो। त्यसले गर्दा अब हामीले चाहिँ नि मुलुकलाई स्पष्ट भिजन दिन सक्ने, स्पष्ट नेतृत्व दिन सक्ने, देशलाई समृद्ध बनाउँछु भनेर गफ मात्रै गफारी होइन, अब साँच्चै ऊ अलिकति हरेक हिसाबले क्लिन मानिस पनि हुनु पर्यो, क्लियर मानिस पनि हुनु पर्यो र साँच्चै मान्ने एउटा विश्वास गर्ने आधारहरू पनि हुनु पर्यो। जस्तो बालेन शाहलाई जनताले देखिरहेको चाहिँ बालेन शाहले राजनीतिक पार्टी घोषणा गरिदिहालेदेखि हुन्थ्यो भन्ने पनि छ, होइन? अहिले पछिल्लो समय दुर्गा प्रसाईले एउटा पार्टी खोलिदिहाले हुन्थ्यो, हामी लाग्थ्यौँ भन्ने पनि छ। हर्क साम्पाङहरूले एउटा पार्टी खोल्दै हुन्थ्यो भन्ने पनि छ। अथवा हर्क दुर्गा बालेनहरू सुदन किराँतीहरू जस्तो एउटा क्लिन मानिसहरूले चाहिँ टिम बनाएर एउटा राजनीतिक पार्टी खोल्दै पनि हुन्थ्यो भनेर जनताहरूले अपेक्षा गरिरहेको अवस्था पनि छ, होइन? तर अब यस्तो बेला चाहिँ फेरि ती नेताहरू जसलाई हामीले इङ्गित गरिरहेका छौँ उनीहरू चाहिँ अब साइलेन्स बस्नुको चाहिँ खास गरी तुक म देख्दिनँ। उहाँहरूले चाहिँ के हो त उहाँहरूको, होइन, यति हो मेयरमै जिन्दगी बिताउने हो वा मुलुकलाई एउटा चाहिँ स्पष्ट अगाडि एउटा भिजन र मिसनको साथ अगाडि बढ्ने हो भनेदेखि उहाँहरूले तत्काल पार्टी खोलेर अथवा कसरी एलायन्स गरेर अथवा एउटा चाहिँ रोडम्याप बनाएर अब देशलाई अब हामी यसरी लान्छौँ भन्ने चाहिँ तुरन्त तत्कालै गर्नुपर्ने म देख्छु।
अगाडि बढ्नु
किनभने कुनै पनि बेला देशको राजनीतिक संसदभित्रको यो सारा यो कालो बादल हेर्दाखेरि चाहिँ मुलुक कुनै पनि बेला मध्यावधिमा जान सक्छ।
जान सक्छ। कुनै बेला एमाले शक्तिशाली थियो, कुनै बेला काङ्ग्रेस शक्तिशाली थियो भनेर कुरा आइरहँदाखेरि केही दिन अगाडि मात्रै बालवाला मेयर हर्क साम्पाङले निवर्तमान मेयर र उपमेयरलाई स्पष्टीकरण सोध्नु भएको थियो होइन। उहाँले स्पष्टीकरण दिनु भएन, औचित्यहीन भन्नुभयो होइन। त्यो युएनडिपीको खानेपानी योजनामा होइन 2 अर्ब 29 करोड को जुन लागत थियो 2 अर्ब 29 करोड कहाँ लगानी भयो, के के भयो, कसरी खर्च भयो, स्पष्ट मलाई चाहियो होइन, हामी टेक्निकली अडिट गर्छौँ भन्ने गर्नुभएको थियो। पछाडि उहाँले जवाब नदिइसके पछाडि अख्तियारमा पत्र पठाउनु भयो। अख्तियारले पत्र पायो या पाएन, कारवाही अगाडि बढाउँछ या बढाउँदैन, त्यो अन्यल छ। हुन त अख्तियार पनि अहिले पार्टीदेखि डराउँछ, नेतादेखि डराउँछ होइन, त्यही पार्टीकै चाहिँ नि कोटामा चाहिँ नियुक्ति भएकाहरू हुन्छन् अधिकांश नियोगहरूमा। अब यसलाई चाहिँ कसरी लिन्छ त? अब बहालवाला मेयरले निवर्तमान मेयर उपमेयर बहालवाला मेयरले भनेको कुरो निवर्तमान मेयर उपमेयरले नटेर्नु, नसुन्नु अथवा औचित्यहीन भन्नुलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
होइन, यस्तो होला। अब पहिले युएनडिपीबाट जुन किसिमको बजेट धरानमा ठुलो बजेट आएको हो, वास्तवमा त्यो बजेट अनुसार काम चाहिँ हुनु पर्थ्यो।
होइन, 2 अर्ब 29 करोड अघि
हो, त्यसको आउटपुट जो देखिनु पर्थ्यो त्यो नदेखिएको चाहिँ धराने जनताले महसुस गरिरहने भएको छ होइन। अब अहिलेको मेयरले अब यो खानेपानीको समस्या भइरहँदा होइन, उसले सिंहदरबार धाएको धाएकै छ, फाइल बोकेको बोकेकै छ, लौ न पानीको लागि कोशीबाट पानी तान्नलाई यति चाहिँ पैसा छुट्याइदिनु पर्यो, पैसा मागेको मागेको छ केन्द्र सरकारलाई। तर केन्द्र सरकारबाट नआइरहँदा हिजोको दिनमा युएनडिपीबाट आएको त्यत्रो पैसा चाहिँ कहाँ गयो त, त्यसको चाहिँ औचित्य के भयो त भन्ने कुरा प्रश्न उठाउनु उनले स्वाभाविकै हो। किनभनेदेखि त्यो पैसा यदि सही ढङ्गले सदुपयोग हुन सक्थ्यो भनेदेखि यतिखेर धराने जनताहरू खानेपानीबाट चाहिँ यति काकाकुलो हुन पर्दैन थियो भन्ने कुराको त पनि त अब भयो होला नि त होइन, विवेचना भयो होला, समीक्षा भयो होला, र उनले त्यसरी चाहिँ क्वेसन गर्नु स्वाभाविक हो।
जगजाहेर छ।
अब अख्तियारले अथवा सम्बन्धित निकायले अब त्यो विषयलाई चाहिँ नि कसरी हेर्दैछ, उहाँहरूको प्रोसेस होला होइन। अब हामीले चाहिँ हाम्रो के छ भन्दाखेरि फेरि अब सर्वोच्च अदालतमा पनि पार्टीकै झोले छ, यता चाहिँ अख्तियारमा पार्टीकै झोले छ भन्नुभन्दा पनि उनीहरूको पनि आफ्नो प्रोसिड्युरहरू हुन्छ होइन। झोले आफ्नो ठाउँमा छ, तैपनि कानुनले निर्दिष्ट गरेका कतिपय दफाहरूलाई त उहाँहरूले त्यसको आधारमा अब अगाडि छानबिन अगाडि बढाउनु पर्ने अथवा न्याय दिनुपर्ने जस्ता कुराहरूमा त उहाँहरू अगाडि बढ्नु होला। अब कहिलेकाहीँ चाहिँ के पनि हुन्छ भनेदेखिलाई तपाईँहरूले भन्नुभयो जस्तै अब त्यहाँनिर के हो, अब त्यसको इन्ट्रेस्ट त्यहाँ के भइरहेको, पहिले कुन ढङ्गले अगाडि बढेको, त्यो कुराको चाहिँ क्लियर नभइन्जेलसम्मको लागि चाहिँ अब पूर्व मेयरहरूले, पूर्व त्यहाँको जनप्रतिनिधिहरूले उहाँलाई जवाफ नदिने, अब त्यसका पनि विविध कारणहरू हुनसक्छ, हिडन कारणहरू, त्यो नदेखिने कारणहरू हुन सक्छन्, तर त्यसरी चाहिँ नै भाग्न चाहिँ पाइँदैन। क्लियर चाहिँ हुनुपर्छ, यो पैसा यहाँ खर्च भयो, यति खर्च भयो, यो पैसाले यसो गर्यो भन्ने कुरा क्लियर चाहिँ प्रश्न हिसाब किताब चाहिँ आउनुपर्छ।
तर प्रश्न हिसाब किताब आउनु पर्यो, आउनुपर्छ।
त्यो चाहिँ त्यसरी भागेर धर पाइँदैन है साथी, त्यो चाहिँ क्लियर चाहिँ दिनुपर्छ। त्यो हर्क साम्पाङले जवाफ मागेर मात्र होइन, त्यो कुनै पनि निकायले जवाफ माग्ने बित्तिकै त्यसको चाहिँ जवाफदेही चाहिँ हुनुपर्छ। त्यति पनि भएन भनेदेखि के नेता, के जनताको प्रतिनिधि, के जनताप्रति उत्तरदायी कसरी ठान्ने, हामीले कसरी भरोसा गर्ने? फेरि भोलि उहाँले त्यहाँ चुनाव लड्नु पर्दैन, फेरि राजनीति गर्नु पर्दैन। त्यसले गर्दाखेरि ती साथीहरूले जवाबदेहीपूर्ण ढङ्गले त्यो अगाडिको फरफरा गर्नुपर्छ।
तर निवर्तमान मेयर तिलक राई र उपमेयर मन्जु भण्डारी जो हुनुहुन्छ उहाँहरू अफिसमा गएर बडो आदर्शको कुरा गर्नुभयो, विशेष गरी तिलक राईजीले होइन। तपाईँले चाहिँ केन्द्रको बजेट ल्याउन सक्नु भएन, विदेशी दातै निकायबाट चाहिँ रकम ल्याउन सक्नु भएन, खालि त्यही नेपाली हाम्रै विदेश गएर चाहिँ हाड छाला घोटिरहेको नेपालीसँग चाहिँ चन्दा उठाउनु भयो, त्यसले यसो केही गरेर यस्तो गर्नुभयो, यसरी त कति चाहिँ नि सम्भव हुन्छ विकास गर्नलाई। यहाँ हुँदा पनि त्यही नेपाली जनतालाई घोटाएको छ, हड्डी घोटाएको छ, विदेश गएर हाड छाला घोटाएर दुई चार पैसा कमाउँछ, तपाईँ यता चन्दा तपाईँ माग्नुहुन्छ भन्नुभयो। फेरि हर्क साम्पाङले भन्नुहुन्छ विदेशबाट ऋण ल्याएको पैसाले विकास गर्नु र ऋण काटेर कपडा किन्न लगाउनु, नयाँ कपडा किन्न लगाउनु उस्तै हो, ऋण त परिन्छ होइन, ऋण काटेर दसैँमा मासु भात खाए जस्तो मात्रै हो त्यो चाहिँ भन्नुभयो। कसरी यसलाई हेर्नुहुन्छ क्या?
अब यो चाहिँ राजनीति हो होइन। अब तिलकजी, अब मन्जु भण्डारीजीहरूले अब उहाँको अब पार्टीगत राजनीति छ उहाँहरूको होइन, अब यो अर्कै कुरा भइहाल्यो। तर अब हर्कजीले जुन दुःख गरेर जसरी धरानमा एउटा विकासको खाका मोडल एउटा निर्माण गर्दै हुनुहुन्छ, त्यो काम त उहाँहरूले पनि त अवसर पाएको हो नि त, उहाँहरूले पहिले गरेको भए पनि हुन्थ्यो नि त। त्यसको लागि त हर्कलाई दोषी देखाइरहनु पर्दैन होइन। उहाँहरूले पनि त यसो चन्दा मागेर ल हामी यो पार्क बनाउँ, धरानलाई एउटा समृद्ध धरान बनाउँ, सबैको देशकै एउटा आकर्षक थलो बनाउँ भनेर चाहिँ उहाँहरूले पनि त खाका बनाएर चाहिँ गर्न सक्ने अवसर त उहाँहरूले पनि पाएको हो नि त। तर त्यो अवसरलाई चाहिँ उहाँहरूले गुमाउनु हो होइन। अहिले हर्क साम्पाङले जुन किसिमले एउटा खाका बनाएर उसले धरानलाई चाहिँ राम्रो हेर्नको लागि होइन, पर्यटकीय स्थलको रूपमा, त्यसलाई धार्मिक एउटा तीर्थस्थलको रूपमा, अब अहिले शून्यमा पारवाङको ठुलो एउटा चाहिँ प्रतिमा निर्माण गर्दै हुनुहुन्छ लगायतका चाहिँ थुप्रै कामहरू प्रोजेक्ट अगाडि बढाउँदै गर्दा उहाँहरूले चाहिँ आफ्नो राजनीतिक भविष्य सकियो भन्ने हिसाबले उहाँहरूले त्यो राजनीति गर्नु चाहिँ स्वाभाविक हो, त्यो चाहिँ त्यसलाई म अन्यथा मान्दिनँ।
होइन,
अब हामीले चाहिँ हेर्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि अब ठिकै छ, अब यदि हर्क खराब हो भनेदेखि अब आउँदो चुनावमा हर्कले सिद्ध्याइदियो भइ त हाल्यो होइन। हर्कले गरेको यो गलत थियो रहेछ है, चन्दा मागेर त्यहाँनिर चाहिँ पर्यटक स्थल बनाउनु, धार्मिक स्थल बनाउनु, तीर्थस्थल बनाउनु, धरानलाई समृद्ध बनाउनु, यो चाहिँ खराब हो भन्ने कुरो जनतालाई लाग्छ भनेदेखि त हराइदियो भयो, हर्कलाई चाहिँ त्यहाँबाट विस्थापितै गरिदियो भयो, ऊ खोटाङमा जन्मेको गएर फर्काइदियो, खोटाङतिर फर्काइदियो पनि भइहाल्यो के अरे होइन। हामीलाई चाहिएको हुन त हामीले हिजो दशकौँदेखि हामीले भोग्दै आएको भनेको त यस्तै त हो नि होइन। खालि आश्वासन सुन्ने हो, अब हुन्छ हुन्छ भन्ने सुन्ने हो भन्दा भन्दै हाम्रा 30औं वर्ष 40औं वर्ष कति मानिस मरेर गए होइन, देशलाई समृद्ध हेर्न खोज्दा खोज्दै कति मानिसहरू सिद्धिएर गए, तर देश समृद्ध बनेन, देशले नयाँ काँचुली फेरेन। अब यो त हामी यस्तै नै बाँच्ने अभ्यास त भइसकेको हुनाले गर्दा हर्क साम्पाङ बालेन शाह हामीलाई चाहिँ नराम्रो लाग्न सक्छ, किनभने हामीले जुन संस्कृतिमा हुर्किरहेका छौँ त्यो संस्कृति हर्क र बालेन को एन्टी संस्कृति हो हाम्रो चाहिँ। उनीहरूले चाहिँ एउटा समृद्ध बनाउन खोजिरहेछ, तर हामी एउटा संस्कृतिबाट हुर्किरहेका छौँ। होइन भनेदेखि एउटा पहिचानको लागि लडिरहेका छौँ हामी भनेपछि चाहिँ साथीहरूले खुरुक्क चाहिँ पहिचान विरोधी पार्टीहरूबाट फुत निस्केर चाहिँ पहिचानको लागि लड्नु पर्दैन, हाम्रो अस्तित्वको लागि लड्नु पर्दैन, हाम्रो छोरा नातिको लागि, हाम्रो भविष्य सन्ततिको लागि एउटा चाहिँ आफ्नो पहिचान स्थापित गराइदिनु पर्दैन। खोइ त कहाँ छ त त्यो? त्यसले गर्दाखेरि यो देश हो, यो राजनीति हो, यहाँ के के भइरहेछ, के के हुन्छ, एउटा पक्ष लडिरहन्छ, अर्को पक्षले अवरोध गरिरहन्छ, यो चलिरहन्छ राजनीतिमा, तर यसले निकास दिँदैन, यसले अन्यल सिर्जना गर्छ।
अघि यहाँले बडो रमाइलो एउटा किस्सा उठाउनु गर्नुभएको थियो, धरान हेर्न हुने बनाउँदै हुनुहुन्छ, हेर्न लायक बनाउँदै हुनुहुन्छ हर्क साम्पाङले भनेर। सत्य कुरो हो, आजभन्दा केही दशक अगाडि धरान काठमाडौँ पछाडिको धरान जत्तिकै थियो। त्यो अवस्थामा भएभरको पूर्वाञ्चलको अथवा एक नम्बर प्रदेशको जे भने पनि त्यहाँ अफिसर थियो होइन। त्यहाँको अफिसरहरू धेरै पछाडि सरे अरू ठाउँबाट। घोपा क्याम्पहरू हुँदाखेरि त्यहाँ ब्रिटिसको केही अफिसर हुँदाखेरि एकदमै लाउरेको सहर, फेसनको सहर, सफा सुग्घर चट्टको सहर भनेर चिनिन्थ्यो। तर पछाडि त्यहाँको राजनीतिक कारणले, राजनीतिक खिचतानीको कारणले त्यो बिस्तारै कुर्क बन्दै गयो। पछि त धरानलाई उछिनेर कैयौँ सहरहरू अगाडि पुगे, धरान जग्गा तहीँ रह्यो, केही विकास हुन सकेन धरानमा। तर जब हर्क साम्पाङ आयो त्यसपछि विकासको मूलहरू बिस्तारै फुट्दै गए र यहाँले भने जस्तै केही हेर्न लायक त बनाएको छ होइन त?
हो, एकदम। जस्तो धरान भनेको त खास भन्यो भनेदेखि हामी पहिचानवादीहरूको अथवा त्यहाँका जनताको पहिचानवादी मात्रै नभनौँ, अब सबै जातिको लागि सभ्यताको सहर हो धरान। सभ्यताको विकास, अङ्ग्रेजी बोल्न सिकाउने, लुगा राम्रो लाउन सिकाउने, फेसन गर्न सिकाउने, अलिकति स्टाइलहरू सिकाउने सबभन्दा पहिलो सभ्यताको सहरै धरान हो। त्यसको कारण के हो भन्दाखेरि अङ्ग्रेजहरू खास गरेर एउटा पाश्चात्य एउटा सभ्यता चाहिँ त्यहाँ धरानले एडप्ट गरेको र त्यहाँको नागरिक जनताहरू बढीभन्दा बढी लाउरे फ्यामिलीबाटै भएको, त्यसले गर्दाखेरि नयाँ चाहिँ आर्थिक रूपले पनि समृद्ध हुन पुगेको, हरेक हिसाबले सभ्यताको हिसाबले चाहिँ अग्रणी स्थानमा रहेको धरान हो। तर पछिल्लो समय यहाँले भन्नुभयो जस्तै त्यहाँका सबै चाहिँ अड्डाहरू अदालतहरू चाहिँ अन्यतिर सर्दै गएपछि धरान उजाडिँदै गएको। त्यो उजाडिँदै गएको पनि हिजो एमाले, काङ्ग्रेस, माओवादीहरूकै पालामा हो। तर जब चाहिँ धरानमा अब यी पार्टीहरूबाट सम्भव नहुने रहेछ, धरान झनै चाहिँ उजाड हुने रहेछ भन्ने कुरा जनताले महसुस गरेपछि नै हर्क साम्पाङले जिताएको हो। तर हर्क साम्पाङले प्रमाणित गरेर देखा गर्न सकिँदो रहेछ भन्ने कुरा त देखायो नि त। र जनता, धरानको जनता मात्र होइन, आज नेपालभरिको जनता हर्क साम्पाङले एकचोटि आह्वान गर्दाखेरि जनताहरू उर्लेर आउनुहुन्छ, त्यहाँनिर सहयोग गर्नुहुन्छ, एउटा लौ त गरौँ भन्ने त्यो एउटा विकास निर्माणको मोडल हो। त्यो काम चाहिँ पोखराको एउटा मेयरले गर्दै पनि हुन्छ, वीरगन्जको मेयरले गरे पनि हुन्छ, खोटाङको मेयरले गरे पनि हुन्छ। राम्रो कामको लागि त जनता समर्थन गर्दो रहेछ नि त। समर्थन मात्रै होइन, आफू सशरीर भौतिक रूपमा उपस्थित भएर आर्थिक लगानी समेत गर्न पनि जनताहरू तयारी छन् होइन। हर्क साम्पाङले गरेको त्यही त हो। आज संसारभरिबाट पैसा आइरहेको छ उसलाई। सुम्निमा पारवाङ प्रतिमा निर्माणको लागि चाहिँ 20-30 करोड पैसा आइसक्यो अथवा आउने क्रम जारी छ, अथवा त्यही पैसाले चाहिँ प्रतिमा निर्माण हुँदैछ भनेपछि एउटा राम्रो मान्छेले
त्यो पैसा उठ्नुमा तपाईँहरूको पनि भूमिका रहेको छ है, कलाकार टिमको पनि।
हामी हो कलाकार हामी लागिरहेको छौँ। हर्क साम्पाङले
त्यसको लागि मेन तातिने, काठमाडौँमा तातिने चाहिँ तपाईँ शान्तिराम राई है,
हो एकदम हो, होइन मैले गरिरहेको छु, मैले त्यो कोअर्डिनेसन गरिरहेको छु। र त्यो प्रतिमा निर्माण हुनु भनेको हाम्रो मात्रै होइन, त्यो सुम्निमा पारवाङको प्रतिमा निर्माण हुनु भनेको समग्रमा एउटा मस्जिद निर्माण हुनु जस्तै हो, एउटा बौद्ध चाहिँ निर्माण हुनु जस्तै हो, एउटा पशुपति चाहिँ धाम निर्माण हुनु जस्तै हो, एउटा चाहिँ त्यो हिसाबले हाम्रो एउटा धार्मिक, एउटा हाम्रो सांस्कृतिक र हाम्रो एउटा पहिचान, त्यति मात्र नभएर एउटा समग्र मानव जातिको सुम्निमा पारवाङ भनेको चाहिँ फेरि राई लिम्बू यति चाहिँ नबुझिदिनु होला, राई लिम्बू होइन है सुम्निमा पारवाङ भनेको चाहिँ त्यो चाहिँ हाम्रो सृष्टिको दसौँ हजार वर्ष अगाडिका हाम्रा पुर्खाहरू हुन्।
धार्मिक स्थल, आस्थाको केन्द्र,
त्यो पुर्खाहरूको चाहिँ हामीले त्यो प्रतिमा निर्माण गर्न खोजेको, त्यो एउटा राईको चाहिँ मेरो बाजेको प्रतिमा निर्माण गर्न खोजेको भन्ने हिसाबले कसैले लिइदिनु भयो भनेदेखि त्यसमा आगो पूर्वाग्रह देखिन्छ, त्यो गलत हो।
त्यो चाहिँ गलत हुन्छ।
त्यो हर्क साम्पाङको बाजेको पनि होइन, त्यो हर्क साम्पाङको बोजूको प्रतिमा पनि होइन, त्यो मानव समुदायको दसौँ हजार वर्ष अगाडिको सृष्टिकर्ता हाम्रा आदिम मानिसको पुर्खाहरूको चाहिँ त्यो प्रतिमा निर्माण गर्न लागेको, जसको नाम चाहिँ सुम्निमा पारवाङ हो।
आदि मानिस
यति बुझिदिनुपर्छ। त्यसो हो भनेदेखि संसारका सारा मानिसहरूले, हामी सबै मानिसहरू लागेर त्यहाँ हामी चाहिँ त्यसलाई चाहिँ एउटा मूर्त त्यो कार्यले त्यो जुन एउटा स्टार्टिङ भएको छ, अब अभियान अगाडि बढेको छ, त्यसले एउटा चाहिँ पूर्णता पाउनेछ। त्यसमा हामी तपाईँ सबैकै सहयोग चाहिन्छ, खालि हर्क साम्पाङले आह्वान मात्रै गरिदिएको।
गर्ने हो। एउटा कुरो बडो गजबको खुलासा गर्नुभएको छ मेयर साहबले। उहाँले भन्नुभएको छ यहाँका राजनीतिज्ञहरू, राजनीतिक दलहरू, राजनीतिक नेताहरू सधैँ जनतालाई गरिबै राख्न चाहन्छन्, गरिबै बनाइराख्न चाहन्छन्। किनभने जनताको जीवनस्तर उक्सियो भने, सबै आफू आफूमा आत्मनिर्भर भयो भने, आफ्नै व्यापार व्यवसाय बिजनेस भयो भने कसले भनेको कसले मान्छ र, हैन? सबै आफ्नो आफ्नो काममा व्यस्त हुन्छ, आफ्नो आफ्नो चुलामा आफै आफ्नो चुला आफै बाल्न सक्षम छन्, कसैले हजुर ज्यू भन्नु पर्दैन। अनि त्यो भइसके पछाडि जनता आफै स्वावलम्बी भइसकेपछि, आफै आत्मनिर्भर भइसके पछाडि नेताले भनेको जनताले मान्दैन, हैन? त्यो कारणले सधैँ जनता गरिबीको रेखामा पनि होस् अनि नेताले यो भनेको त्यो भनेको मानिरहोस् अथवा यसमेन बनिरहोस् जनता। त्यो कारणले धरान खास खानेपानी नआएको हो। पटक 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 उसले चुनाव आउँदाखेरि खानेपानीको समस्या समाधान गरिदिन्छु भनेर आश्वासन दिन्छ, खानेपानीको समस्या समाधान गर्दैन। किनभने यहाँ खानेपानीको समस्या समाधान गर्ने बित्तिकै चुनावी एजेन्डा सकिन्छ, अनि के देखाएर चुनाव जित्ने भन्ने भन्नुभएको छ क्या। यसलाई अलिकति तपाईँले विशेष गर्नु न।
त्यो संकीर्ण मानसिकता हो। नेपालको राजनीतिको एउटा चाहिँ मनोविज्ञान नै त्यही हो, चाहे त्यो खोटाङको सन्दर्भमा होस्, चाहे पश्चिमको जुनै ठाउँको पनि विकास निर्माणको सन्दर्भमा हाम्रो राजनीतिक मनोविज्ञान चाहिँ त्यो हो कि जनतालाई थिचोमिचोमै राखिराख्ने, गरिबीमै राखिराख्ने, एउटा दास नै बनाएर राख्न पाइरहने, त्यो किसिमको एउटा मनोविज्ञान राजनीति गर्ने नेताहरूमा पाइन्छ। र त्यो स्वाभाविकै हो, धरानमा पनि हिजोदेखि भएको नै त्यही हो। नत्र एउटा खानेपानी ल्याउनलाई यत्रो वर्षौँ त्यो दशकौँदेखि त्यो तडपिरहनु पर्ने अवस्था चाहिँ आउँदैन। एउटा राम्रो राजनेता जन्मिने हो भनेदेखि त्यो खानेपानीको समस्या 6 महिनामै समाधान हुन्छ। त्यो 6 महिनामा समाधान गर्नको लागि हर्क साम्पाङ तयारी पनि छ, हर्क साम्पाङले सबै तयारी पनि गरेको छ। तर अब उसलाई त्यो सफल हुन नदिनको लागि फेरि यहाँ राजनीतिका सारा अवयवहरू लागेका छन्, राजनीतिका सारा चाहिँ च्यानलहरू लागेका होलान्। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई चाहिँ पसिना फुटेको होला, किन ऊ त स्वतन्त्र एउटा एकजना मान्छे हो, उसको पछाडि चाहिँ सङ्घ सङ्गठन पनि छैन, उनको पछाडि अब उनको आफ्नै किसिमको चाहिँ संस्थाहरू छैन, ऊ कुनै पनि एउटा केन्द्रीय पार्टी चाहिँ सञ्चालन हाँकिरहेका नेताको अन्डरमा पनि छैन। ऊ एउटा मान्छे हो, एउटा मान्छेको लागि त्यो गाह्रो छ, गाह्रो भइरहेको हामीले देखिरहेका छौँ। तैपनि सारा जनताहरूको उसलाई आशीर्वाद छ, साथ र समर्थन छ। तर स्वाभाविक हो यहाँले भने जस्तो कि नेताहरू खास गरेर जनताहरूप्रति उत्तरदायी छैनन्, जनताहरू देश समृद्ध भइहाल्यो भनेदेखि हाम्रो महत्त्व घट्छ भन्ने त नेताहरूलाई लागि नै हाल्छ, त्यो स्वाभाविकै हो। त्यो मनोविज्ञानले काम गरिरहेको छ। अहिले हामी सिङ्गापुरको कुरा गरौँ, मलेसियाको कुरा गरौँ अथवा संसारका कुनै पनि देशको कुरा गरौँ, अहिले त्यहाँ त्यो देशहरू समृद्ध बनिसकेको छ। त्यो समृद्ध बनिसकेपछि जनताहरूले कुनै पनि नेताहरूलाई अथवा कुनै पनि पार्टीका दलहरूलाई आफ्नो चाहिँ भोट हाल्नका लागि उनीहरू स्वतन्त्र छन्। त्यहाँ क्याम्पेनिङ गरिरहनु, दुनियाँ यो चाहिँ लफडा गरिरहनु पनि पर्ने अवस्था छैन। त्यसको कारण के हो भन्दाखेरि त्यहाँका नेताहरू उच्च सोचका छन्, उनीहरू देशको लागि साँच्चै राजनीति गर्न चाहन्छन्, देशलाई साँच्चै समृद्ध बनाउन चाहन्छन् र नै ती नेताहरू त्यहाँको पूजनीय छन्, जनताहरू सबैले उनीहरूलाई चाहिँ मान्छन्। अब हाम्रो देशको चाहिँ ठ्याक्कै उल्टो भयो क्या। हाम्रो चाहिँ राजनीति भन्दा पनि व्यक्तिगत स्वार्थको लागि कमिसन खाने, भ्रष्टाचार गर्ने, यो गर्ने त्यो गर्ने, आफ्ना मान्छेहरूलाई यस्तो यो खालको सोचबाट निर्देशित रहेछ नेपालको राजनीति। त्यो कारणले गर्दाखेरि अहिले हामीले पत्र पत्रिका मिडियाहरूबाट देखिरहेछौँ कि फल्ना चाहिँ नेताको छोराको चाहिँ लन्डनमा 10वटा घर छ, यहाँ एउटा नेताको चाहिँ स्विजरल्यान्डमा यति अर्बौँ पैसा छ, यति पैसा विदेशमा चाहिँ देशको सम्पत्ति थन्केर गइसक्यो। देशमा अहिले आर्थिक रूपले देश मन्दी भइसक्यो। देशलाई के भइसक्यो भन्दाखेरि अब यहाँ कसले व्यापार बिजनेस गर्ने, को गएर त्यो किनिदिने, उपभोक्ता को, कन्ज्युमर को हुने, यस्तो समस्याहरू आइसक्यो देशमा। त्यसले गर्दा बैङ्कले पनि लोन नदिने, बैङ्कमा पैसा थुप्रे पनि बैङ्क चाहिँ लोन फ्लो गर्न ऊ पनि चाहिँ असुरक्षित उसले पनि महसुस गर्ने, जनता पनि लोन लिएर चाहिँ कहाँ लगानी गर्ने भन्नेमा अन्यल रहने, यो स्थिति आइसकेको छ देशमा। देशले विकराल रूप लिँदैछ। यसलाई निकास दिनको लागि नेताहरू जन्मिनु पर्यो, नयाँ नेताहरू आउनु पर्यो, नेताहरूले नेतृत्व गरिदिनु पर्यो, एउटा आशाको किरण जगाइदिनु पर्यो, जनतालाई यही देशमै रहेर यही देशमै गरेर खाने बनाउनको लागि एउटा आशाको किरण छरिदिने नेता हामीले खोजिरहेका छौँ।
हजुर, हर्क साम्पाङले ठट्टै ठट्टामा भन्नुभएछ, अब साँच्चीकै एकले अर्काको फाइल खोल्दै जाने भने, खोतल्दै जाने भने, खोज्दै जाने हो भने त यहाँका सबै नेताहरू जेल जान्छन् कि के हो भनेर ठट्टै ठट्टामा त्यही आशयको हिसाबले लेख्नु भएको थियो।
हो।
र प्रसङ्ग कहाँ जोडिन्छ भने अहिले कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पनि उनको फाइलहरू खोलिएर अहिले प्रहरी अनुसन्धानमा रहेका छन्। रवि लामिछानेमाथि पनि आरोप छ अहिले, होइन? सम्माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्री रविमाथि पनि त्यही आरोप छ, होइन? अन्य लगायत पार्टीको शीर्षस्थ नेताहरूमाथि पनि यस्तै यस्तै आरोपहरू छन्। अब एकले अर्काको फाइल खोल्दै जाने हो भने सबै जेल जाने रहेछन् क्या, बाँकी कोही पनि नरहने रहेछ भन्नुभयो क्या। यो हो जस्तो लाग्छ तपाईँलाई?
होइन, यो त पछिल्लो समयको घटना परिघटनाले के देखाउँछ भने यो फाइल त खोल्ने हो भनेदेखि त यहाँ त कोही पनि रहँदैन, ब्युरोक्राट्सहरू पनि त्यस्तै हालतमा होला, अब यो सबै निकाय नै त्यस्तै छ।
हो।
तर मेरो आग्रह के हो भने यो कुनै पनि फाइल नखोलौँ, फाइल सबै बन्द गरौँ र भएको फाइलहरू सबै जलाइ नै दिउँ, किनभने यसले तनाव मात्रै दियो, टेन्सन मात्रै दियो, कि मुलुकलाई कहाँ लानुपर्ने, हामी अल्मलिरहेछौँ कहाँ भन्दाखेरि फाइलमा, फाइल खोल्ने, दराज खोल्ने, दराजको मुनिबाट फाइल तान्ने अनि हेर्ने, त्यो होइन नि। अहिलेको समय भनेको त जनतालाई देशको आवश्यकता, जनताको आवश्यकता अनुसार अगाडि बढ्नु पर्यो। अब फाइल खोलेर हामी त्यहाँ कति गिजो लिइरहने, कति टाइम वेस्ट गर्ने, यत्रो चाहिँ खर्च होइन एउटा।
होइन, एउटा जस्तै फाइल खोलेर पनि होइन सरासरी काम गरे त ठिकै हो, त्यहाँ बार्गेनिङ हुन्छ, बार्गेनिङ मिलेन भने फाइल खोलियो, फेरि बार्गेनिङ मिलेन भने फाइल फेरि जग्गा पस्यो फेरि।
होइन, यो फाइल भनेको नै राजनीति भइरहेछ, यो फाइल राजनीति हो। यो फाइल राजनीति बन्द गरौँ। मेरो आग्रह चाहिँ सबै नेताहरूलाई, हामी कसैलाई केही पनि भन्दैनौँ, सबैलाई राम्रो नेताहरू नै भन्छौँ अबदेखि, तर यो फाइल राजनीति बन्द गरौँ, सबैको फाइल, किनभने कोही पनि नेता नेपालमा चाहिँ अब दुर्गा प्रसाईकै कुरालाई उदाहरण गर्ने हो भनेदेखि यहाँ 45,000 भन्दा बढी मानिसले चाहिँ दोहोरो तेह्रो नागरिकता लिएर बसेका छन्, होइन? यहाँ सारा मानिसहरू भ्रष्ट छन् भनिरहनु भएको छ उहाँले। अब यो सबैतिर लडाइँ गर्दा हामी भ्रष्ट भ्रष्ट सबैलाई अब यो लडाइँ गर्दै जाने हो भनेदेखि त देशलाई लाने कहाँ, खास गरेर हामीले गर्न खोजेको के हो होइन? हामी यिनै गिजो लिएर रहन खोज्या हो कि है, त्यो चाहिँ खुमले त्यो गुहुको किराहरू जस्तो तिनै आपसमा जेलिँदै बस्ने हो कि, वा हामीले चाहिँ फड्को मार्ने हो? मुलुक संसारका देशहरू कहाँ कहाँ पुगिसके होइन, उनीहरूको परिकल्पना के रहेछ? नयाँ चिप्स वार आइसक्यो, चिप्सले चाहिँ संसारलाई कन्ट्रोल गर्ने बनाइसक्यो अरू देशहरूले।
हाम्रो चाहिँ नि एउटा त्यो म्यानुअल फाइलमा अल्झेको छ। हाम्रा सबै दिमाग, निन्द्रा, खाना खानपिन सबै त्यही हाम्रो अल्झेको छ। हामी यो फाइल राजनीति बन्द गरेर तत्काल सबै नेताहरूलाई चोख्याएर अब हामी साँच्चै समृद्ध देश बनाउनको लागि सङ्कल्प गरौँ र सबै नेता, यो सबै दल, यो दल सल छोडिदिनुहोस्। अब हामीले एउटा विस्तृत राष्ट्रिय सहमति, राष्ट्रिय एउटा खाका बनाएर देशलाई यति वर्षभित्र यसो गर्ने एउटा चाहिँ विभिन्न एङ्गलबाट देश निर्माणका लागि सबै सेक्टरहरूबाट यो यो गर्ने भनेर एउटा खाका बनाएर राष्ट्रिय सहमति लिएर अगाडि जाउँ। होइन भने एकले अर्कालाई लडाइँ गाँड कोर्या छ, एउटाको चाहिँ आन्द्रा निकालेको छ, एउटाको भुँडी तानेको छ, एउटाको कान लुछ्या छ, यसरी बन्छ देश। यो पनि कुनै तरिका हो? यो मानवता हो? यो होइन नि। अब माथि उठौँ, मान्छे हुन सिकौँ सबै। यो त मान्छे नै होइन, यो त मान्छे नै व्यवहारै भएन। त्यसले गर्दाखेरि कम्तीमा अब हामीले जसलाई चाहिँ आदर गरेका छौँ, हाम्रा शीर्ष नेताहरू, लोभ, लालच, पाप सबैबाट तपाईँहरू माथि उठ्नु पर्यो। देशलाई, देश बचाउनु पर्यो, जनता बचाउनु पर्यो। मेरो यति आग्रह, देश बचाइदिनुहोस्, जनता बचाइदिनुहोस्, यो सबै अपराध, यो लोभ लालच सबै कुरा त्याग्नुहोस्। किनभने भोलि तपाईँहरू मर्दाखेरि कम्तीमा दुई चारजना राम्रा मलामी चाहिँ बन्नु, त्यति आग्रह गर्न चाहन्छु।
पक्कै पक्कै पनि देशले प्रगतिशीलको छलाङ मार्नु पर्यो भन्ने एक आशय रह्यो। म यहाँसँग धेरै कुराकानी गर्दैन, एउटा प्रश्न चाहिँ राख्नु पर्यो। जसरी कैलाश सिरोहिया अहिले प्रहरी नियन्त्रणमा रहेर अनुसन्धान गरिराखेको छ नेपाल प्रहरीले, होइन? यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँको धारणा अलिकति आवश्यक।
होइन, यो अब यति ठुला मानिसहरू जसले एउटा मुलुकलाई नै सञ्चालन गर्ने यस्तो तागतिलो शक्तिशाली मानिसहरूको बारेमा हामी एउटा भुइँ मान्छेले भनेर केही पनि हुनेवाला छैन। त हामी कान्तिपुरसँग बहुत नजिक नै छौँ, कान्तिपुर मिडिया हाउससँग नजिक नै छौँ। तर यो पछिल्लो जुन घटनाले चाहिँ हामीलाई दुखी बनाएको नै छ। दुखी चाहिँ यस अर्थमा बनेको छ कि हामीले यत्रो रेस्पेक्ट गरेको देशलाई साँच्चै नै एउटा चाहिँ मिडियाको स्वतन्त्र एउटा मिडियाको हैसियतले मुलुकमा एउटा सुसूचित गर्ने काममा कान्तिपुर मिडियाले एउटा राम्रो अग्रणी भूमिका निर्वाह गरिरहेको भनेर हामीले हेरिरहँदाखेरि आज त्यसकै सञ्चालक चाहिँ पक्राउ परेर जाँदाखेरि त्यसले हामीलाई दुखी बनाएको छ। तर यदि यो चाहिँ यदि सही हो, यदि उहाँलाई माथि जुन आरोप लागेको चाहिँ सही हो भनेदेखि उहाँ कानुनभन्दा माथि उहाँ हुनुहुन्न, होइन? लोकतन्त्रले निर्दिष्ट गरेको हाम्रो संविधान कानुन भन्दा माथि कोही पनि छैन। त्यसले गर्दा त्यो कानुनको दायरामा उहाँ आउनु नै पर्छ। यदि होइन त्यो गलत मनसायले उहाँमाथि चाहिँ आग्रह पूर्वाग्रह साधेर उहाँमाथि चाहिँ त्यसो गरिएको हो भनेदेखि उहाँले उन्मुक्ति पाउनुपर्छ।
होइन, जस्तै अब आग्रह पूर्वाग्रह भन्दा पनि स्पष्ट देखिएकै छ त। जस्तै कैलाश प्रसाद सिरोहीका जो बुवा हुनुहुन्थ्यो, काशी हो के अरे होइन, उहाँहरू भारतबाट आउनुभयो, उहाँले नेपाली अङ्गीकृत नागरिकता पाउनुभयो। त्यसपछि उहाँको छोराहरू सबैले अङ्गीकृत नागरिकता पाउनु भएको छ। कैलाशको कसरी वंशज भयो भन्ने एउटा प्रश्न छ।
अब
र त्यसमा फेरि अर्को कुरो, कैलाशको नागरिकता र एउटा शिवजी भन्ने एउटा तेली, शिव तेली भन्ने हुनुहुन्छ, शिव तेलीको नागरिकता नम्बरको ठ्याक्कै कपी चाहिँ कैलाशले पाएको वंशजको नागरिकताको नम्बर कसरी रहन गयो? यदि कैलाशको नागरिकतालाई वैधानिकता मान्ने हो भने शिवजी त अनागरिक हुने भयो, होइन?
हो, यो विषय चाहिँ असाध्यै पेचिलो छ। यो चाहिँ सत्य तथ्य छानबिन हुनु नै पर्छ यो विषयमा चाहिँ। किनभने यदि नेपालमा चाहिँ नागरिकताको मुद्दा केस भनेको कैलाश सिरोहीको मात्रै होइन, यस्ता चाहिँ थुप्रै चाहिँ घटनाहरू छन्, पहिले पनि भएका थिए, अहिले पनि छानबिनको क्रममा जाने हो भनेदेखि यस्ता थुप्रै केसहरू निस्केलान्। तर जहाँसम्म उहाँलाई जसले नागरिकता दियो, दिने मानिसहरू को हुन्, होइन, किन दियो, के के प्रलोभनमा दियो, कि आर्थिक प्रलोभन थियो कि अथवा शक्तिको दबदबाको कारणले दिएको थियो कि, त्यो कुराको पनि यथार्थ छानबिन हुनुपर्छ। र अर्को कुरा चाहिँ कानुनले अब कैलाश सिरोहिया जुन ढङ्गले उहाँले नागरिकता पाउनु भएको छ त्यो नागरिकता चाहिँ फेक हो, अब झुटो हो भनेदेखि उहाँले त्यो अनुसार सजाय पाउनु नै पर्छ, यदि होइन भनेदेखि उहाँले उन्मुक्ति पाउनुपर्छ।
पाउनुपर्छ।
यो काम चाहिँ कानुनको हो, यो काम चाहिँ हाम्रो होइन। अब हामीले बोलेर सिरोहिया राम्रो मान्छे थिए, उनी चाहिँ नै असल हुन् भन्ने हामीले भन्ने कुरा पनि भएन। अब कानुनले के भन्छ, उहाँ राम्रो हो भनेदेखि सजाय पाउनुहुन्छ, उहाँ गलत हो भनेदेखि उहाँलाई त्यो अनुसारको दण्ड हुन्छ, त्यो हुनु पनि पर्छ।
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद। Thank you sir.
हस्, धन्यवाद यहाँ सबैलाई। साँच्चै देश आज यो जुन स्थितिमा आइरहेको छ, यसको पछाडि होइन दुर्गा प्रसाई दाइले नै भने अनुसार चाहिँ खास गरेर 12 भाइ मिडिया होइन, 16 जना यो मारवाडी, 30 जना नेता र 10 जना बिचौलिया, यी मानिसहरूको कब्जामा मुठीमा देश पर्यो र देशमा चाहिँ के हो भन्दाखेरि यी जनताहरू दिनदिनै घर गाउँ देशै मुलुक छोडेर भाग्नुपर्ने, यहाँ कुनै पनि किसिमको चाहिँ नि समृद्धिको कामहरू नहुने र सबैले भोलि मर्नुपर्ने, यो सारा यो धेरै यो समस्याहरू निम्त्याएकै यी मानिसहरूले गर्दा, यी यति क्यारेक्टर चरित्र भएका मानिसहरूले गर्दा हो भनेर उहाँले भन्नुभएको चाहिँ अहिले किन पुष्टि हुँदै आउँदैछ भन्ने कुरा चाहिँ यो हो।